रङ नम्बरबाट सुरु भएको विवादले लियो दुई दाजुभाइको ज्यान। पाटनमा भयावह छुरा प्रहार, दुईजना पक्राउ। ललितपुरको ऐतिहासिक पाटन स्थित कृष्ण मन्दिर परिसर बुधबार राति एक अत्यन्तै दुखद र चकित पार्ने घटनाको साक्षी बन्यो। सामान्य रङ नम्बर गलत नम्बरबाट सुरु भएको विवादले दुई निर्दोष दाजुभाइको ज्यान लिने भयावह रूप भएको थियो। अहिले यो घटनाले समाजमा गम्भीर चिन्ता र बहस सिर्जना गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार घटनामा संलग्न मुख्य अभियुक्त सञ्जीव नेपालीसहित गगन सुनारलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको छ। प्रहरी प्रमुख एसएसपी होबिन्द्र बोगटीले घटनाको प्रारम्भिक विवरण सार्वजनिक गर्दै यो विवाद एक सामान्य फोन संवादबाट सुरु भएको बताएका छन्। रङ नम्बरबाट चर्कियो विवाद। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार झापाको कमल गाउँपालिका 6 घर भई हाल ललितपुरको इमाडोल बस्दै आएका 33 वर्षीय सुमित नेम्वाङ र उनका 26 वर्षीय भाइ सिर्जन नेम्वाङले डायल गरेको फोन गलत नम्बर परेर सञ्जीव नेपालीको मोबाइलमा पुगेको थियो। फोनमै भनाभन भएपछि विवाद चर्किँदै गयो। स्थिति यति तनावपूर्ण बन्यो कि सञ्जीवले दाजुभाइलाई पाटन स्थित कृष्ण मन्दिर क्षेत्रमा भेट्न बोलाएको खुलेको छ। भेटमै भयो आक्रमण। प्रहरीका अनुसार सो भेटका क्रममा विवाद झनै उग्र बन्दै गयो र सञ्जीव नेपालीले दाजुभाइमाथि छुरा प्रहार गरे। गम्भीर घाइते भएका दुवैलाई तत्काल उपचारका लागि ललितपुर स्थित B&B अस्पताल लगिएको थियो, तर दुर्भाग्यवश उपचारकै क्रममा दुवैजनाको ज्यान गयो। अभियुक्तको आपराधिक पृष्ठभूमि। प्रहरी अनुसन्धानले देखाए अनुसार मुख्य अभियुक्त सञ्जीव नेपाली पेसाले मासु पसलमा काम गर्ने व्यक्ति हुन् र उनी यसअघि पनि आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। घटनामा संलग्न अन्य व्यक्तिको भूमिकाबारे पनि अनुसन्धान जारी रहेको छ। अनुसन्धान जारी। घटनाको सीसीटीभी फुटेज विश्लेषण, प्रत्यक्षदर्शीहरूसँग सोधपुछ तथा अन्य प्रमाण सङ्कलनको काम तीव्र रूपमा भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको चेतावनी। प्रहरीले सामान्य देखिने फोन विवादले पनि ज्यान जाने अवस्था सिर्जना हुन सक्ने भन्दै नागरिकलाई संयमित व्यवहार अपनाउन आग्रह गरेको छ। सानो झगडालाई ठूलो घटनामा परिणत हुन नदिन सचेत रहनुपर्ने सन्देश यस घटनाले दिएको छ। यो घटना केवल अपराध मात्र होइन, समाजमा बढ्दो आक्रोश र असहिष्णुताको सङ्केत पनि हो। सानो असमझदारीले कस्तो भयावह रूप लिन सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण बनेको छ।